हेलो मामा, मर्निङ। के छ यस्तो विशेष?
Hello guys, welcome to yet another vlog of Vivek. विवेकको च्यानलमा तपाईँलाई स्वागत छ। थाहा पाइ नै सक्नुभयो होला, अब यस्तो ठाउँमा देखेर अब खेतै रोप्न आयो होला नि, अब खेतै रोप्ने भ्लग होला भन्ने थाहा पाइसक्नुभयो होला। त्यही पनि आजको चाहिँ खेत रोप्ने भ्लग हुन गइरहेको छ। त्यही पनि अनि यस्तै छ। बिहान बिहान कति बज्यो अहिले?
7:15 भयो।
खाना पनि नखाइकन आँखामा अब गाह्रै छ। म चाहिँ यहाँ पानी थुन्ने बनाउन लागेको। यस्तो गरेपछि चाहिँ पानी अहिले हाल्दाखेरि बाहिर जाँदैन है।
यो भिडियो चाहिँ विशेष गरी म जस्तै सहरमा बस्ने यस्तोतिर नजान्नेहरूलाई डेडिकेटेड हुनेछ। अनि हाम्रो मामाले चाहिँ विशेष गरी कसरी खेती गर्ने त भनेर
आली कसरी लाउने त भनेर चाहिँ सिक्दै हुनुहुन्छ भनौँ।
सिकाउँदै हुनुहुन्छ। अनि
ल आली कसरी लाउने गाइज भन्दाखेरि चाहिँ अब माटो हेर्ने होइन, अनि यहाँ माटो छ भने गुवाममा बाउसोले हान्ने वरिपरिबाट, अनि यसरी निकाल्ने यो माटो होइन, अनि यस्तो भएर फर्काएर ड्याममा हानिदिने।
अनि ट्याक्क आली लाउने।
मैले भन्दा राम्रो चाहिँ बाले जान्नुहुन्छ। अब
त्यसपछि पानी लाउने, धान फल्छ अनि भात खाने।
वाह,
हजुरबा, हजुरको अनुभवबाट कस्तो,
कति वर्ष खेत रोप्नु भयो बा भन्नुहुन्छ?
पछि अब भइयो नि 40-50 वर्ष भयो खेत रोप्नु लागेको। विदेश बसियो 25-30 वर्ष।
कता यस्तो ठिक बस्नलाई चाहिँ, गाउँ कि सहर कि विदेश?
ल यता आइज
गाउँ
ल मामा,
ल हाम्रो बाहरू चाहिँ अब पहिलादेखि अब धेरै दुःख गरेको व्यक्तिहरूमा पर्नुहुन्छ। विदेश गएर दुःख गरेर आएर अब यहाँ नि अब यस्तै अझै पनि दुःख गर्दै हुनुहुन्छ। क्यारी त नि गाउँमा बसेपछि दुःख गर्नै पऱ्यो, बजारमा बसे जस्तो हुन्न, खेतीपाती लाउनै पऱ्यो, भात खानै पऱ्यो।
खेतीपाती लाउनै पर्यो, अलिअलि ठर्रा पनि पिउनै पर्यो।
ठर्रा चाहिँ पिउनुहुन्न होइन।
यस्तो लोभलाग्दो दृश्य सहरबाट सायदै पनि देखिन्छ।
लगाइ अब चाहिँ हाम्रो ट्र्याक्टर आयो फाइनल्ली। यसलाई चाहिँ हामीले अब खेततिर लगेर अब यही हो आजको हाम्रो खेत रोप्नेको मेन कम्पोनेन्ट भनेको चाहिँ यही ट्र्याक्टर है गाइस। अब यहाँ चाहिँ सजिलो छ होइन, त्यहाँ तल पुगेपछि चाहिँ बोक्न पर्छ हामीले, अब त्यस्तै हो। अब हामीले चाहिँ ऊ त्यो माथिको त्यहाँबाट यताबाट यो खल्से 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 खल्साबाट यहाँ ट्र्याक्टरले लिएर आएका छौँ। यो चाहिँ अब मेन कम्पोनेन्ट रोपाइको लागि चाहिने अब ट्र्याक्टर हो। चाहिन त अरू पनि चाहिन्छ, धान सान होइन, अरू नि चाहिन्छ, तर चाहिने चाहिँ मुख्य मेन कम्पोनेन्ट भनौँ न भनेको चाहिँ यही हो। ल्याउन चाहिँ लास्टै गाह्रो हुन्छ है गाइस, यस्तो बाटै छैन यहाँ, कतिलो चिप्लिँदै चिप्लिँदै ल्याएर आएको आम्मा है भन्छ, गाह्रै छ है।
एकदम गाह्रो।
अब चाहिँ हामी अब खाना खाने बेला भयो है। यता चाहिँ दाइले अनि भान्जाले भात खाँदैछन्। के के ल्याउनु भएछ मम्मी भात? हजुर, घिउ हालेको भात है, यहाँ नटल्किन सक्छ तर यो घिउ हालेकै भात हो। अब दाल।
ल हेलो मामा, अहिलेसम्म कस्तो चलिरहेको त नि?
एकदम थकित अवस्था छ हेर, अब बिहान बिहान सुरु हुने क्रममा नै अब यस्तो थकित अवस्था छ।
हेलो मामा, अहिलेसम्म कस्तो चलिरहेछ? आफ्नो अनुभवबाट केही बताइदिनु पर्यो।
के बताउनु यार, बाउसारले गरौँ न हो, तान तान्छ यार बाउसारले। के भएको?
तपाईँले देख्न सक्नुहुन्छ उहाँको टोपीमा मुक्तिनाथ विकास ब्याङ्क छर्लङ्गै। हाम्रो मुक्तिनाथ विकास ब्याङ्कको एकदम मेहनती हुनुहुन्छ हाम्रो मामा। अनि यता हाम्रो मामा हुनुहुन्छ, अर्को मामा अहिले आराम गर्दै हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो ट्र्याक्टर पनि आराम गर्दैछ, ट्याउटर।
ल गाइस, हाम्रो चाहिँ चिया खाने ब्रेक हुँदैछ अहिले चाहिँ। यता देख्न सक्नुहुन्छ सब चाहिँ अब चिया खानमा व्यस्त छन्। जस 30% चाहिँ भ्याइयो होला, अब धेरै छैन। यो त्यो त्यो अनि त्यो पछि त्यो अनि त्यो र त्यो अनि त्यो मात्रै बाँकी छ।
अनि कतिको वातावरण कस्तो छ त नि?
एकदम चर्को गर्मी, अब गर्मीको त कुरा नगरौँ, लास्टै चर्को घाम त लागेन, जस गुम्मा परेर एकदमै गर्मी अनुभव भइरहेछ मलाई चाहिँ। हाम्रो मम्मीलाई देख्न सक्नुहुन्छ यहाँ चिया समातेर कान्छिया सन्चै हुनुहुन्छ? सन्चै? ल ल। यता भाउजूलाई पनि देखाइदियो, भाउजू मुसु मुसु हाँस्नु।
हेलो,
अनि अहिले चाहिँ अब के भन्ने, अब खासै त्यस्तो रमाइलो पनि भएन हेर्नु, चर्को घाम लाएर।
खुसी हुन्छ।
अहिले बेलुकातिर चाहिँ रमाइलो हुन्छ। ऊ माथि त्यहाँ छरा खसेको देख्न सक्नुहुन्छ। एकदमै रमणीय वातावरण छ। तल्लो टोलीलाई पनि देखाइदेऊ, तलतिर टोलीलाई। ल अब चाहिँ अब यति नै हो कुरा अहिलेसम्मको चाहिँ, पछि गरौँ है।
राजाले खाए खैरा चिउरा नानीलाई कसार, पूर्वको ढोका उघारी हेर्दा लागेछ असार, लागेछ असार, पूर्वको ढोका उघारी हेर्दा लागेछ असार, नानीलाई कसार, पूर्वको ढोका उघारी हेर्दा लागेछ असार।
ल गाइस, अहिले चाहिँ हामी खाजा खाँदैछौँ। ठ्याक्क अनि पर अब यस्तो प्लास्टिक ओढेर खाजा खान पर्ने जस्तो अवस्था छ।
हल्का गाह्रो छ। अनि लगभग अब 70 कि 80% चाहिँ भ्याइयो, बाँकी छ। लास्टै गाह्रो छ गाइस, एकदम थकित भएको अवस्था छ। ढाड दुखेर म यहाँ बस्न नि गाह्रै भएको छ। अरू त्यस्तै हो गाइस, भ्लग बनाउनु इन्भाइरोमेन्ट पनि अलि छैन, पानी त परेको कारण अब कस्तो बन्छ थाहा छैन है, राम्रै बनोस्। ल thank you. ल गाइस, हाम्रो चाहिँ अब यहाँ खाजा खाने बेला भइरहेछ। दाइ कस्तो भयो हजुरको अनुभव अहिलेसम्मको?
मेरो एकदम ओके। बाउसेले ठग्यो मैले, रात भयो त्यही टेन्सन छु म। अनि
बाउसेले ठगे भन्नुभयो, त्यो चाहिँ होइन होला जस्तो मलाई लागिरहेछ। भाउजू किन लुक्नु भएको हजुर? किन लुक्नु भएको हजुर? पानी परेर चाहिँ। अब माइल्या माइल्या रोटी मिठै छ? मिठै छ? मिठो छ। अनि यता देख्न सक्नुहुन्छ। बा कस्तो भयो हजुरको अनुभव अहिलेसम्म? अहिलेसम्मको अनुभव कस्तो भयो खेत रोपाइको?
आङ अठेर खाइन्छ त्यस्तै हो।
कान्छे सन्चै हुनुहुन्छ? भाउजू ल दुई शब्द जाओस्। उहाँ दाइले नि हेर्नुहुन्छ, दाइलाई
मन्त्रीलाई खबर पठाऊ।
मन्त्रीलाई खबर पठाउनु पर्यो, के पठाउनु?
मन्त्री खेत रोप्न आइछु भन।
छिटो युरोप डाक्न पर्यो यहाँ धौको काम।
पछि गएका त छिरेछ नि त, उसले ग्यारे छ त मन्त्रीले।
माइले
इटालीतिर गइछ।
किन लुक्नु भएको हजुर? माइले लाल लाएर भनेर यहाँ मेरो मोबाइलै। अनि यहाँ चाहिँ हाम्रो अर्को ग्रुप देख्न सक्नुहुन्छ। आन्टी किन सिरियस भएर खान लाउनु भयो हजुरले?
मलाई त्यो गेडा मन नपरेर।
गेडा मन पर्ने आमा हजुर?
मलाई त असाध्यै चिया मन पर्छ।
अनि खै त नाचेको एक स्टेप हान्दै हुन् त गरे।
नाचेको अहिले खाएर डरी गएर नाचेको।
अनि भाउजू सन्चै हुनुहुन्छ? दुईजना भाउजू यता देख्न सक्नुहुन्छ प्लास्टिक ओढेर मजाले खाना खाइरहेको अवस्था। अनि यस्तै छ, रमाइलै छ। ल दाइ हजुरबाट नि दुई शब्द जाओस् ल,
के जाने
कस्तो भइरहेछ हजुरको अनुभव?
एकदम बवाल रमाइलो भयो।
हल्का अहिले चाहिँ बाउसेको
हाम्री जादु छामा यता हुनुहुन्छ।
बिन्ताले नि यो धानको बारेमा केही भन्दै हुन्थ्यो, जियोलोजी।
म केही भनिनँ।
म अहिले त्यसबारेमा केही बोल्न चाहिनँ।
हाम्रो चाहिँ बाउसेको सङ्ख्या हल्का कम भएको कारण चाहिँ समस्या भइरहेछ।
I am Vivek Ghimire आङ चाक चुङ टाङ चुङ गर्का पप गाना।
पप गाना नगाम भयो, पप गाना पछि गाम्ला।
ल खाना खाँदै थाल हराएछ, उता जानु पऱ्यो भन्नु।
ल गाइस यस्तै छ, पानी परेर हल्का समस्या उत्पादन भइरहेछ। हामीले चाहिँ यो माथिको यो तार, यो तार, यो तार सक्यौँ, यो चाहिँ अन्तिम तार बाँकी छ यहाँको। स्वाट्ट वहाँदेखि यहाँसम्म त्यहाँ एउटा गह्रो छ, अनि तलतिर एउटा फोटा छ। अनि त्यति बनायौँ भने चाहिँ हाम्रो काम आजको काम सकिन्छ होइन मान्छे। यिनी चाहिँ आजको एकदम इम्पोर्टेन्ट मान्छे है, आजको भिडियोग्राफर। अब भ्लग कस्तो बन्छ शीतलमै भर पर्छ होइन, राम्रै बन्छ होला, राम्रै खालको भिडियोग्राफर हामीले हायर गरेका थियौँ। ल गाइस लगभग अब हाम्रो हल्लीको ए बाउसेको काम चाहिँ सकियो। अब यो चाहिँ अन्तिम मात्रै बाँकी छ, अब लगभग भ्याइन लागिसक्यो।
अ डे इन रोपाई यस्तो बवाल भइरहेछ होइन।
हल्का बाउसेको कमी भएर दुःख त लास्टै दुःख थियो आज होइन, त्यही पनि जसो जसो अब टाइममै सकिन लाग्यो, त्यही भएर अब धेरै खुसी लाग्छ। दाइले फेरि जोत्दै हुनुहुन्छ है पछि ब्याकग्राउन्डमा। लगाइ चाहिँ अब चाहिँ हाम्रो रोपेर सक्यो, अब घरतिर फर्किने बेला भएको छ। अब म चाहिँ अब ठ्याक्क ट्र्याक्टर छोडेर फर्किँदैछु। अब बारीमा गएर एक ढोका मकै बोकेर घरतिर जानुपर्छ। हेर्नु हाम्रो फेरि घर हल्का टाढै छ कि खेतभन्दा, अनि त्यस कारणले चाहिँ अब हल्का दुःख हुन्छ हामीलाई चाहिँ, अरूले भन्दा हल्का दुःख हुन्छ अब कृषिमा नि, होइन त भान्जा? हाम्रो भान्जा नि आज लास्टै थकित छन्। अब भ्लग कस्तो हुन्छ it is all about अब भान्जाले अब कस्तो खिच्या छन्, अब राम्रै खिच्या छन् होला भन्ने मलाई लागिरहेछ। आजको विशेष यो भिडियोको विशेष क्रेडिट चाहिँ अब भान्जाले चाहिँ मलाई लास्टै सहयोग गर्छन् यो भिडियो बनाउन। 50% सहयोग चाहिँ भान्जाकै हुन्छ खास। धेरै धन्यवाद है भान्जा तिमीलाई चाहिँ,
धन्यवाद, my pleasure.
मलाई लास्टै सपोर्ट गर्छन् कि भान्जाले, मलाई खुसी लाग्छ। अनि त्यस्तै वाह, त्यही त
राम्रो काम गर्दाखेरि सबैले सपोर्ट हान्छ होइन? हो, सबैले यहाँ सबै जति पनि थिए आज भिडियोमा सबैले सपोर्ट गर्नुभयो, सबैले सपोर्ट गर्नुहुन्छ जहिले पनि।
मलाई सपोर्ट गर्छन् क्या होइन,
मामालाई
त्यही त। अनि यस्तै छ गाइज, अब यस्तो जङ्गलमा छौँ हामी। यता देख्न सक्नुहुन्छ धेरै यता गाउँहरू, सहर बजार बस्ती छ।
छोराहरूलाई खाली खुट्टा हिँड्थ्यौँ भन्ने होला नि।
हेर्नुहोस् यहाँ हामी चाहिँ अब खाली खुट्टा नै छौँ, खाली खुट्टा नै हिँड्न परिरहेछ हामीलाई चाहिँ। अब हिलो हिलो भएको छ। अब यस्तै हो गाइज। अब यति भन्दै चाहिँ अब बिदा हुन्छु होला। This is the main climax of our video. हामीले चाहिँ आज यहाँ योबाट यो तार उहाँ माथि परसम्म रोपेर अनि त्यो पछि चाहिँ यो, यो पछि यो, यो पछि यो, यति चारवटा तार चाहिँ सर्लक्क उतासम्म रोपियो।
कसरी रोपियो भने?
अब कसरी रोपियो त्यो चाहिँ अब भिडियोमै तपाईँले देखिसक्नुभयो होला। यो चाहिँ पहिलो दिन हो हाम्रो अङ्कलको। अब हाम्रो रोप्न बाँकी नै छ, तर त्यसको भ्लग आउन्न होला, किनभने आफ्नो खेत रोप्ने बेला भ्लग गराउनेतिर लागियो भने अब काम गर्न मन लाग्न्न त्यति होइन, त्यस कारण चाहिँ अब भ्लग चाहिँ अब आउन्न होला। यही हो है त गाइज। सुरुङ चाहिँ डाइरेक्ट अमेरिका पुग्ने सुरुङ हो, सामान्य सुरुङ होइन नि फेरि। मकै ल यार। So guys, I think this is the right time to conclude my video with this beautiful scene of Beni and lovely hill. यता चाहिँ मल्लास देख्न सक्नुहुन्छ। यस्तै छ, बेलुका बेलुका हुन लाग्छ। अब घर नि धेरै टाढा छैन, लगभग आइसक्यौँ। अनि यहाँ चाहिँ हामीलाई लिची सहयोग गर्नुभएको भएको छ अब आन्टीले, त्यसको लागि धेरै धन्यवाद छ है आन्टी तपाईँलाई। अब यो लिची सकेपछि हामी जान्छौँ। ल त guys, see you in the next one. Till then, thank you very much. Keep watching, keep supporting and subscribe for more, I guess. अनि लाइक गरिदिनु होला भिडियो प्लिज है। त्यति भन्दै अहिलेको लागि धन्यवाद।